पटक होइन, 3 पटक आएको छ।
3 पटक
किनभने हाम्रो गाडी
दिन भइसकेको छ। अब हाम्रो अपार मायालाई उहाँले साथ
बेच्दै हिँड्नु भएको छ होइन?
गयो होला धेरै वडामा गयो, वडा त गरेको छैन तर।
नमस्कार दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्क यो धरान 20मा छौँ र यो खोलापारी हाम्रो धरान 11, धरान 16 छ भने धरान 17 छ भने अहिले चाहिँ हामी धरान 20मा छौँ र नजिकै हाम्रो रहेको छ साबुन फ्याक्ट्री, धराने माया धराने साबुन फ्याक्ट्री, जुन चाहिँ यहाँ नि शिलान्यास गर्नुभन्दा अगाडि होइन, बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर केही लफडाहरू भएको थियो र वनले मुद्दाहरू पनि लाउनु भएको थियो र मेरो हर्क साम्पाङज्यूले मुद्दा जितेर पनि आज यहाँ बनिसकेको अवस्था छ भने यतापट्टि रहेको छ हाम्रो अपाङ्गता पुनः स्थापना तथा दिवा सेवा केन्द्र, हेरचाह केन्द्र बनाउनु भएको छ, जुन चाहिँ धरान उपमहानगरपालिकाबाट बनाउनु भएको छ भने भर्खरै हामी पनि सब्जी बजार हुँदै सब्जी बजार पनि खोल्ने भनेर चाहिँ यहाँ मेरो साहबले शिलान्यास गरेर आज फेरि हामी बेसार फ्याक्ट्रीसम्म जानेछौँ। दर्शक महानुभावहरू, भिडियो हेरेर साथ दिनुहोला। अब चाहिँ हामी बेसार फ्याक्ट्री लाग्यौँ, जाँदैछौँ। प्रसाद दाजुहरू पनि आउँदै हुनुहुन्छ भन्ने कुरा जहाँसम्म मलाई जानकारी दिनुभएको छ र प्रसाद दाजुले पनि भन्नुभएको जानुपर्छ भन्ने कुराहरू मलाई जानकारी दिइसके पछाडि चाहिँ हामी लागिसकेका छौँ, उहाँहरू आउँदै गर्नुहुन्छ। दर्शक महानुभावहरू, भिडियो अझै पनि अन्तिम समय हेरेर साथ दिनु हो है त। ल पादुका जाँदैछौँ र यहाँनिर चाहिँ यसो ड्रेन बन्दै रहेछ, हेर्नु जाउँ। ल यहाँनिर ड्रेन बनाउनुहुन्छ। हामी अब विष्णु पादुका लाग्यो है साथीहरू, है हेर्नु साथ दिनु होला।
लाग्यो है।
सर सुई आज चाहिँ हामी जाँदैछौँ विष्णु पादुका बेसार फ्याक्ट्री धरान 20 र धरान 20मा धेरै ओहो के अरे के बन्दैछ अरे, पार्कहरू फ्याक्ट्रीहरू बन्दैछ होइन दाजु?
हो एकदमै। त्यहाँ हेर्नु न बाटोको साइड साइडमा कस्तो मजाको नरिवल
ल ठिक छ। हाम्रो बाटोको साइड साइड कस्तो मजाको नरिवलहरू रोप्नु भएको छ होइन। ल ओहो ल हाम्रो नरिवलहरू जागेछ है।
एकदम जागिसक्यो,
ल नरिवलहरू पनि जागेको अवस्था छ। ओ माथि बढेछ, ऊ यत्रो भइसकेको छ। ओहो कति चाँडो बढेको नि।
यस्तो राम्रो भइसकेको छ, ठुल्ठुलो भइसकेको छ त।
ल महानुभावहरू A1 बाटो छ है हाम्रो चाहिँ धरानमा चाहिँ, यति सफा छ, यति धेरै सुन्दर छ। यहाँदेखि चाहिँ हाम्रो रोड टुङ्गिएको ल अवस्था। अब यहाँदेखि चाहिँ यसपालि बाटो बन्छ होइन दाजु?
अब यो असर साउनको अब बजेटमा यहाँ हाल्ने भनेको छ।
ए अँ भनेपछि बजेट परिसकेको छ।
त्यो चाहिँ मलाई यकिन थाहा भएन कि अब जे होस् बन्छ भन्ने कुरा विश्वास त छ। जे होस् यो अब धेर पनि छैन हाम्रो भन्ज्याङसम्म पुग्नुको लागि, छिटै बन्छ अब।
बन्छ। दर्शक महानुभावहरू, यहाँनिर धरान 20मा चाहिँ आज हाम्रो डाक्टर महावीर पुन पनि आइपुग्नु भएछ है।
वीरगञ्जमा रहेको कृषि औजार कारखाना जुन 30 वर्षदेखि बन्द थियो, सञ्चालन गर्ने उद्देश्यका साथ तपाईँ हामी बीच आफ्नो आत्मकथाको पुस्तक बिक्री वितरण गर्न आउनुभएको छ।
ल आज चाहिँ हाम्रो धरान 20मा हुनुहुँदो रहेछ। ल धरान 20 ठ्याक्कै भन्ज्याङमा छौँ हामी र यहाँनिर चाहिँ डाक्टर महावीर पुन आइरहनु भएको छ र यहाँनिर किताब बेच्दै बेच्दै धरान 20मा आइपुग्नु भएछ है।
जुन पुस्तक बिक्री वितरण गर्न आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ।
ल
यसैले आउनुहोस् है, आउनुहोस् धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, डाक्टर महावीर पुनको यो पवित्र यात्रामा, तपाईँको यात्रामा तपाईँ हामी पनि एक एक प्रति पुस्तक खरिद गरेर हातेमालो गरौँ, हातेमालो गरौँ, सुनौलो भविष्यको निर्माण गरौँ।
डाक्टर महावीर पुन सर। ल
आउनुहोस् है दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस्, आउनुहोस्।
हाम्रो भाइ हुनुहुँदो रहेछ। भाइ नमस्कार।
नमस्कार।
भनेपछि कति बजेदेखि यहाँनिर हाम्रो धरान 20मा आज डाक्टर महावीर पुनसँग?
भर्खर भयो, आधी घन्टा जति भयो हामी यहाँ आइपुगेको महावीर सरहरूसँग।
ए भनेपछि वडा वडा डुल्दै हुन्छ तपाईँहरू?
हजुर, वडा अध्यक्षले पनि चार पाँच थान पुस्तक किनेर सहयोग गर्नुभयो। अनि स्थानीयहरूले पनि किनिदिनु भयो।
ए वडा अध्यक्षज्यूले? हजुर।
यहाँ आएर 11वटा जति, 11 थान पुस्तक बिक्री भइसक्यो।
ए 11 थान पुस्तक बिक्री भयो। त्यही त पुस्तक हेर्छु म कहीँ देख्दिनँ, उहाँलाई मात्रै देख्दैछु अनि
राष्ट्रिय आविष्कार केन्द्रका
हजुर
कहाँ रहेछ भन्छ।
संस्थापक अध्यक्ष डाक्टर महावीर पुन।
भनेपछि 11 थान बिक्री भइसक्यो भनेपछि तपाईँ चाहिँ अहिले लगातार महावीर पुन सरको सँगसँग साथसाथै हुनुहुन्छ।
हजुर हजुर।
कहाँ कहाँ जानुभयो, कुन कुन वडामा जानुभयो हिजो अस्तिको दिन?
हिजो अस्तिको दिन हामी 5 नम्बर देउराली, हिजो देउरालीभरि मात्रै हिँडिराख्यौँ। अनि अस्ति चाहिँ हामी पारी केराबारी गयौँ, केराबारी वडा नम्बर 10 गयौँ।
ए
अनि त्यहाँ पनि मजाले राम्रैसँग बिक्री भयो। 10 प्याक, 10 बट्टाहरू बिक्री भयो। अनि प्लस 20-25वटा अझै बिक्री भयो।
बिक्री भयो। ओहो ल हुन्छ भाइ, एकछिन जोडो तपाईँसँग होइन।
धन्यवाद।
ल हाम्रो महावीर पुन सर।
र यहाँ चाहिँ आज हामी यसो किताब पनि बेच्ने र यहाँको चाहिँ अदुवा बेसार कारखाना
बेसार फ्याक्ट्री।
फ्याक्ट्री पनि हेर्ने भनेर चाहिँ यता आएका छौँ।
हजुर।
अब ठिकै छ, राम्रै छ, दिनमा राम्रै गइरहेको छ, 400-500।
ए अहिले तपाईँले पहिलेको भन्दा पनि अहिले अलिकति नाचगान गर्ने पनि हामीले सञ्चार मार्फत देखेछौँ है। अहिले
नाचगान गर्दैन, नाचगान पटक्कै गर्दैन, तर त्यो कहिले कहिले यसो भनौँ न
एक्सर्साइज
मुड चलेको बेला
मुड पनि त्यस्तो खुट्टा तान्नलाई नाच्ने हो,
हजुर एक्सर्साइज जस्तो पनि।
एक्सर्साइज भयो, एक्सर्साइज।
एक्सर्साइज जस्तो पनि होइन, त्यो नाचेर एक्सर्साइज गर्ने त होइन, तर कहिले कहिले खुट्टा तान्ने, यसो खुट्टा चाहिँ अलि झमझम गऱ्यो भने यसो गर्ने भन्ने एउटा साधारण कुरा भयो।
ए
त्यो नाचगान गर्ने भन्ने चाहिँ पट्टि म छैन।
ए त्यो चाहिँ छैन। अनि जुन तपाईँ अहिले यो 21औँ दिन भन्नुभयो होइन, यो धरान 21औँ दिन भइसक्यो भनेपछि कस्तो भइरहेछ पुस्तक बिक्री वितरण? मैले सुनेको चाहिँ बिच बिचमा तपाईँले
त्यही त अघि नै भनिसकेँ, दिनमा 400-500 गइरहेछ के, अघि नै भनिसकेँ त मैले, दिनमा 400-500, 500-600, कुनै दिन त 1000-1100 पनि गयो हो, कुनै दिन 700-800 गइरहेछ, तर कम्तीमा पनि 500-600 को दरले किताब गइरहेको छ।
अनि तपाईँले चाहिँ जति यस
यो भनेको धेरै राम्रो हो होइन, त्यो भएर अहिलेसम्म यहाँ बसेको हो।
ए
अब हामी चाहिँ के गर्छौँ भने कुनै पनि ठाउँमा दिनमा 200 पनि किताब गएन, अझ 200 भन्दा कम गयो भनेदेखि हिँडिहाल्छौँ त्यो ठाउँबाट।
हजुर हजुर
र यहाँ चाहिँ दिनमा चाहिँ 400-500, 600 यस्तो किताबको रेन्जमा आएको हुनाले यहाँ चाहिँ बसेको कारण चाहिँ त्यो हो।
ए
धरान चाहिँ धेरै राम्रो मिठो खाना दिने अनि यहाँको चाहिँ धेरै माया गर्ने, एकदम चाकरी गर्ने भएर धरान बसेको होइन, किताब बेच्ने बिक्ने भएर दिनदिनै बसेको हो।
ए ए भनेपछि धेरैचोटि पुस्तक तपाईँले झिकाउनु भयो भन्ने खालको हामीले सुनेको थियौँ है।
धेरै पटक होइन, 3 पटक आएको छ।
3 पटक
किनभने हाम्रो गाडी सानो छ, एक पटकमा त्यो गाडीमा चाहिँ 6000 जति पुग्न पुग्छ, 6000 जति गाडी त्यो किताब अट्छ, हो त्यति जति एक पटकमा निकाल्छ।
अट्छ भनेपछि तिन गाडी भने चाहिँ 18,000 थान आइसक्यो पुस्तक होइन? यसरी हिसाब।
18,000 थान आइसक्यो।
ए के छ? ए 18,000 थान आइसक्यो भनेपछि सुरुमा तपाईँ धरान आउनु हुँदाखेरि यसरी आशा राख्नुभएको थियो यति धेरै पुस्तक बिक्छ भनेर?
आशा म कहीँ पनि राख्दिनँ, होइन म आशा चाहिँ कहीँ पनि राख्दिनँ।
पक्कै पनि थिएन होला जस्तो लाग्छ मलाई चाहिँ है।
यहाँ गयो भने यति बिकोस् भनेर पनि भन्दिनँ, जति बिकिन्छ बिकिहाल्ला भन्ने हिसाबले हिँड्छौँ हामी। आशा लाग्ने, लक्ष्य राख्ने भन्ने चाहिँ हुँदैन, किनभने जीवन भन्ने कुरा एकदमै अनिश्चित हुन्छ।
हजुर
यो अनिश्चित जीवनमा चाहिँ म चाहिँ आशा राखेर हिँड्ने गरेको चाहिँ छैन।
हजुर। ए यो धरानको प्रत्येक वडामा अहिले चाहिँ पुस्तक बेच्दै हिँड्नु भएको छ होइन?
गयो होला धेरै वडामा गयो, वडा त गरेको छैन तर धेरै वडामा गयो।
हजुर। ए अब चाहिँ लगभग यो वडातिर पनि घुमिसक्नु भएपछि चाहिँ फिर्ती हुन्छ होला तपाईँको होइन?
पर्सिसम्म
पर्सि नै फर्किनुहुन्छ। ए कतिसम्म यो बिक्री भयो ठ्याक्कै भनिदिनुहोस् न। अस्ति पनि मैले सोधेको थिएँ कति अहिलेसम्म चाहिँ बिक्री भयो भन्दाखेरि बिक्री हुने क्रममा छ भन्नुभएको थियो तपाईँले।
थाहा छैन, अहिले 13,000 काट्यो, 13,000 काटेको छ। अब त्यसपछि अब कति पुग्छ सबै गर्नुपर्छ।
ए 13,000। यो रेकर्ड ब्रेक हुनलाई चाहिँ 17,000 क्रस हुनु पऱ्यो होइन सर?
18,000 पुग्नुपर्छ
18,000 पुग्नुपर्छ भनेपछि यो जुन त्यसलोको गाडी आएको छ यो पनि सकियो भने चाहिँ रेकर्ड ब्रेक हुन्छ होइन?
होला।
ल धन्यवाद छ। आउनुभएको छ होला यहाँनिर पनि निकै नै पुस्तकहरू बेच्नुभयो होला भन्ने खालको हामीले आशा गर्न सक्छौँ। यो अलिकति सानो एरिया भएकोले यहाँनिर केही समय चाहिँ उहाँहरू रहनुहुन्छ होला।
ल हजुरहरू भन्ज्याङ चोकमा आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू कोही छुट्टिनु भएको छ भनेदेखि यो सुवर्ण अवसर तपाईँ हाम्रो लागि। वीरगञ्ज स्थित रहेको 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई पुस्तक बिक्री वितरण गर्दै आज धरानको नगरमा बस्नुभएको नि 21 दिन भइसकेको छ। तपाईँ हाम्रो अपार मायालाई उहाँले साथ समर्थन दिँदै आज यसरी घर दैलो कार्यक्रममा अहिले हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले छुट्नु भएकोहरूको लागि भनेर हामी यसरी घर दैलोमा आइरहेका छौँ। कोही नछुटुन्, कोही मान्छेले पुस्तक पाएन भनेर भोलि आज पछुताउनु नपरोस् भन्न खातिर हामी यसरी घर दैलोमा पनि आइरहेका छौँ। सबैजनालाई अनुरोध छ।
सबिरजी, जस्तो अब गाउँ गाउँतिर त फेरि पुस्तक बिक्रीको लागि चाहिँ सम्भावना नहोला, आज कति कामले चाहिँ यहाँ आइपुग्नु भयो वडा नम्बर 20?
होइन, यहाँ भन्ज्याङ यो 20 नम्बरमा हामीले टेकेकै थिएनौँ क्या।
ए
अनि धरानको अब सबै वडाहरू घुमिराख्दाखेरि पुगिराख्दाखेरि होइन, अब
हजुर
के अरे भाइ?
कतै हामीले 20 नम्बरलाई व्यवस्थापन गरेको हो कि भन्ने एउटा त्यो नहोस् भन्ने खातिर एउटा त्यो भयो होइन।
हजुर
अर्को दोस्रो कुरो चाहिँ के छ भनेदेखि ऐतिहासिक व्यक्तित्वलाई हामीले होइन आज धरानमा चाहिँ यो अब आज हाम्रो यहाँ परीक्षण, अन्तिम परीक्षण हुँदैछ क्या यो बेसारको।
हजुर। ए अँ।
अनि हाम्रो सञ्चालक समितिको टिमको होल इन्टायर टिमबाट चाहिँ अब आज यो एउटा मौका हो हाम्रो डाक्टर साहबलाई हाम्रो फ्याक्ट्री भिजिट गराउने पनि।
हजुर।
माया धराने बेसार अब चाँडै बजारीकरण हुँदैछ, बजारमा आउँदैछ होइन। आज यो देशमा हामीले केही गर्नुपर्छ भन्ने एउटा हुटुटी बोकेर उहाँ पनि अहिले लागिरहनु भएको छ। बन्द रहेको औजार कारखानाहरूलाई, आफ्नो देशको कारखानाहरूलाई सञ्चालन गर्नुपर्छ। त्यही भएर अनि यहाँ दोस्रो हाम्रो नेपाल सरकारकै कारखाना चल्दैछ नि त यहाँ होइन, बेसार कारखाना त नेपाल सरकारकै हो नि त होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि यो अभियानमा किन उहाँहरूलाई पनि यसो नजोड्ने भन्ने कुरा हामी चाहिँ खास रुट अर्कै थियो। अनि यहाँ अचानक त्यो कुरा आइसकेपछि हाम्रो सञ्चालक समितिका साथीहरूको एउटा अनुरोधलाई स्वीकार्दै अब यो 20 नम्बरमा पहिला पनि नटेकेको अवस्था, अनि दाईको महावीर पुन दाईको, अनि त्यही भएर चाहिँ अहिले हामी यसो गरेर अब यहाँ सट्ट सकेर अनि फेरि हामी फर्किन्छौँ।
हजुर।